डाउन सिन्ड्रोम सम्बन्धी नै केही कुरा हजुर जानकारी गरौँ भनेर म भन्न लागिरहेको छु। यो डाउन सिन्ड्रोम भनेको एउटा सिन्ड्रोम हो। यो भनेको एउटा गर्भावस्था अवस्थामा पनि जाँच गर्न सकिन्छ, थाहा हुन सकिन्छ। विशेष त यो अलिक उमेर पुगेका महिलाहरूलाई देखिने भनेर भनिन्छ, तर आजकल रिसेन्ट स्टडीमा चाहिँ यो यङ ग्रुप अफ मदर्सहरूलाई पनि देखिएको छ। यो कुनै रोग होइन, यो एउटा अवस्था हो। यो कसैको यहाँ नेपालमा चाहिँ दोष भन्ने चलन छ, न यो कुनै दोष हो, यो एउटा अवस्था मात्रै हो। यो अवस्थामा चाहिँ बालबालिकाहरूलाई धेरै किसिमको समस्याहरू जन्मेदेखि नै देखा पर्ने गर्दछ, जन्मेदेखि नै देखा पर्छ। यसमा चाहिँ जस्तो बच्चाहरूको भन्नुपर्दा हेर्ने बेलामा चाहिँ क्लिनिकल्ली चाहिँ अब अलिकति आँखाहरू टाढा भएको, नाक थिच्चो, कानहरू अलिक तल, प्लस जिब्रो मुख सानो, त्यसले गर्दाखेरि अलिक श्वास प्रश्वासमा पनि गाह्रो हुने, टोनहरू अलिक कम हुने, दह्रो नहुने, अनि बिस्तारै गर्दै देखिने यी समस्याहरू हुन्। र बिस्तारै डेभलपमेन्ट हुँदै जाँदाखेरि यावत कुराहरू देखिन्छन्। प्लस अरू सबै कुरामा यिनीहरूको समस्या हुन्छ, आँखा, नाक, मुटुमा, स्किनमा, मसलमा, यो ब्रेनमा, र उनीहरूलाई केही समयको जस्तो सुस्तपनको पनि हुन्छ। यसको उपचार भन्नुपर्दाखेरि खासै उपचार चाहिँ छैन, तर यसलाई हामीले राम्रोसँग व्यवस्था अथवा स्याहार सुसार, मेडिकल केयर यो सबै गऱ्यो भने उनीहरू can be like a normal, उनीहरूलाई डिसेबल भन्न मिल्दैन। They are able but differently able people भन्न मिलिन्छ। यसको लागि थेरापिजहरू चाहिन्छ, जस्तो मुटुमा समस्या भयो भने अब अपरेसनहरू गर्नुपर्ने हुन्छ, थाइरोइडको पनि प्रब्लम हुन्छ, आँखाको पनि प्रब्लम हुन्छ, हेरिङको पनि प्रब्लम हुन्छ। यो डिफ्रेन्ट डक्टर्सहरूको ओपिनियन र ग्रुप वर्कबाट एउटा बच्चाको इभ्यालुएसन गरेर उसको डेभलपमेन्टको लागि अलिक सहज पुऱ्याउन सकिन्छ। यसै सम्बन्धी अलिकति जानकारी दिउँ भनेर तपाईँहरूलाई यो जानकारीले केही सुझाव, केही सल्लाह पाउनुभयो होला भन्ने आशा गर्दछु। र यसको लागि संस्था पनि छ, त्यसको लागि राम्रो सल्लाह र सुझावको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो बानेश्वरमा स्थित छ।